हाम्रो छोटो समयको निमन्त्रणाको एउटा इन्टरभल थियो, त्यसमा पनि यहाँहरू एकदम सक्रिय रूपमा आएर यो हाम्रो प्रस्तुतिकरण सुनिदिनु भयो, यसमा आफ्नो जिज्ञासाहरू राखिदिनु भयो। यसको लागि म सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मित्रहरूलाई म एकदम हार्दिक तथा धन्यवाद भन्न चाहन्छु। 23-24 गते पछिको जुन किसिमको एउटा विषम परिस्थिति थियो, त्यो विषम परिस्थितिमा विशेषतः नेपाल प्रहरी र यस प्रहरी परिसरलाई सक्रिय रूपमा यो परिचालन गर्नको लागि यहाँहरूले जुन किसिमको सूचनाहरू सम्प्रेषण गरिदिनु भयो, प्रहरीको मनोबल उच्च गर्नको लागि जुन हिसाबले यहाँहरूले चाहिँ सन्देशहरू प्रवाह गरिदिनु भयो, आम नागरिकहरूलाई प्रहरी कार्यालयहरू जुन भत्किएको थियो, जुन जलेको थियो, त्यसलाई पुनर्निर्माण गर्नको लागि उत्प्रेरित हुने गरी जसरी सूचनाहरू सम्प्रेषण गरिदिनु भयो, त्यसको लागि म यस परिसर प्रमुखको हैसियतले म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र भविष्यमा पनि यस्तै किसिमको रचनात्मक साथ सहयोग यहाँहरूबाट हुनेछ भन्ने अपेक्षा लिएको छु। अहिले एक किसिमको मुभमेन्टले हामी सबैलाई एउटा सन्देश दिएको छ, सुशासन, त्यसै गरी पारदर्शी नागरिक सेवा र भ्रष्टाचार रहित सेवाको अपेक्षा सहितको जुन आन्दोलन थियो त्यसलाई हामीले सहर्ष स्वीकार गरेका छौँ र तदनुरूपको जुन अपेक्षा थियो समाजको र यो विशेषतः युवावर्गको र सम्पूर्ण समुदायको जुन अपेक्षा थियो र समग्र सञ्चार जगतको पनि जुन किसिमको अपेक्षा छ, त्यो अपेक्षा अनुरूप यस प्रहरी परिसरले उच्च मनोबलका साथ उच्च व्यावसायिक निष्ठामा रहेर काम गर्ने, काम कारवाही गर्ने म यहाँहरूलाई निवेदन गर्दछु, विश्वास दिलाउन चाहन्छु। र कुनै पनि अवाञ्छित गतिविधि, गैर व्यावसायिक क्रियाकलापहरू छन् भने त्यसलाई खबरदारी गर्नको लागि, निरन्तर खबरदारी गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। अघि विस्तृत रूपमा सूचना अधिकारी तथा प्रवक्ताज्यूले भनिसक्नु भएको छ, जस्तो अघि अजबी म्यामले पनि एउटा प्रश्न राख्नु भएको छ, एउटा राष्ट्रियताको चाहिँ प्रश्नको सन्दर्भमा अहिले हाम्रो तत्काल अनुसन्धान अन्य मुलुकको व्यक्ति हो कि होइन भन्नुभन्दा पनि हामीले अहिले जुन विद्यमान उनले प्राप्त गरेका जस्तो जन्मदर्ता भयो, त्यसै गरी चाहिँ नागरिकता भयो, त्यसै गरी राहदानीको विषयमा त्यसको वैधानिकता परीक्षण, त्यसको चाहिँ अनुसन्धान गरेर वैधानिक परीक्षण गर्नको लागि हामीले प्रक्रिया सुरु गरेका छौँ। यसको न्यायिक प्रक्रिया आरम्भ भएको छ र त्यो अन्य त्यसपछिको अन्य प्रक्रियाहरू छिट्टै नै त्यसको पहिचान गर्नको लागि छिट्टै हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। वर्षाजीले भन्नुभयो 22, 23 गते 24 गते चाहिँ त्यहाँ केही मान्छेहरू आइसिसीमा थुनिएको भन्ने जुन एउटा चाहिँ सूचनाहरू थियो, के हो त्यसमा भन्ने सन्दर्भमा त्यसमा कुनै सत्यताहरू छैन, किनभने निरन्तर प्रहरीहरू त्यसमा परिचालन भइरहेको अवस्था थियो र तत्काल त्यस्तो केही थियो भने तत्काल रेस्क्यु गर्ने को लागि प्रहरीहरू परिचालन भएको थियो र त्यस्तो अहिलेसम्मको तथ्यको आधारमा त्यो सूचना सत्य होइनन् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कानुन विपरीतका कुनै पनि गतिविधि, चाहे त्यो स्वदेशी नागरिक होस् चाहे विदेशी नागरिक होस्, जुनसुकै व्यक्तिहरूले पनि गर्न पाउने अवस्था रहेको छैन। त्यो कानुनले वर्जित गरेको छ र विदेशीको हकमा अझ विशेष प्रकृतिका कानुनहरू आकर्षित हुने हुँदा त्यस तदनुरूपको कानुनी यदि कुनै पनि विदेशी व्यक्तिहरूले नेपालको भूमिमा त्यस्ता गतिविधि गरेको रहेछ भने तिनीहरूलाई तदनुरूपको कानुनी कारवाहीको दायरामा आउने कुरा यहाँहरू पनि ज्ञात हुनुहुन्छ र हामी पनि त्यसमा सचेत रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विभिन्न प्रश्नहरू उठे, अब त्यसको सन्दर्भमा सायद हामीले क्लियर पनि गऱ्यौँ होला। अहिले मुलुकको अभिष्ट, हाम्रो चाहिँ उद्देश्य भनेको, सरकारको उद्देश्य भनेको आम चुनावको कुराहरू छ, त्यसको लागि शान्ति सुरक्षाको भरपर्दो एउटा प्रबन्ध गर्नुपर्ने कुराहरू छ। त्यस क्रममा परिसर काठमाडौँले निर्भीकतापूर्वक, निर्भयतापूर्वक एउटा उच्च व्यावसायिक निष्ठामा रहेर कानुनको कार्यान्वयन गर्ने, अनुसन्धानको दायरामा ल्याउने र कानुन विपरीतका कुनै पनि गतिविधिहरू रहेछन् भने तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन कुनै पनि हिचकिचाहट नगर्ने हिसाबले चाहिँ काम गरिआएको छ। र यसमा यो कार्यमा यहाँहरूबाट जुन किसिमको रचनात्मक सहयोग भएको छ त्यसको लागि म पुनः हार्दिक धन्यवाद भन्दै यसै गरी भविष्यमा पनि यहाँहरूको रचनात्मक साथ सहयोग र सक्रिय सहभागिता रहनेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रम आज यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।